बिप्लव समूहको गतिविधिहरू जुन आपराधिक क्रियाकलापहरू थियो, विस्फोटनका, हत्याका, जबरजस्ती चन्दाका घटनाहरू थियो, त्यो घटनामा संलग्न भएको आधारमा निजहरूको चाहिँ लाई कानुनको दायरामा ल्याउने गरिएको थियो। यो समूहले चाहिँ यस्ता अराजक अथवा चाहिँ उच्छृङ्खल गतिविधि अथवा चाहिँ आपराधिक क्रियाकलापहरू पनि गर्दै जाने र शान्तिपूर्ण हामी कार्यक्रम गर्दैछौँ भनेर अन्य विरोधका कार्यक्रमहरू पनि सार्वजनिक रूपमा गर्ने जुन हिजो परम्परा थियो, अब त्यो गर्न चाहिँ पाएन। त्यस्तो गरेको अवस्थामा पनि नेपाल प्रहरीले निजहरूलाई कानुनको दायरामा ल्याउँछ।
यो भनाइ हो नेपाल प्रहरीका प्रवक्ता उत्तम राज सुवेदीको। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायतका सुरक्षा निकायलाई नेत्रविक्रम चन्द विप्लव नेतृत्वको माओवादीले गर्ने हरेक गतिविधिमा निगरानी बढाउन सरकारले निर्देशन दिएसँगै विप्लव नेतृत्वको माओवादी विरुद्ध कडा रूपमा प्रस्तुत हुने रणनीति प्रहरीले अपनाएको छ। विभिन्न सुरक्षा निकाय र विज्ञको सुझाव अनुसार विप्लव समूहलाई नियन्त्रणमा लिन सुरक्षा निकाय सतर्कतासहित तयारी अवस्थामा रहेको नेपाल प्रहरीको भनाइ छ। अब उपरान्त विप्लव समूहका कार्यकर्ता जहाँ कहीँ भेटिए पनि सुरक्षा निकायले तत्कालै पक्राउ गर्ने प्रहरीको दावी छ। विप्लव नेतृत्वको माओवादी राजनैतिक र सङ्गठित अपराधको दोहोरो चरित्रमा देखिएकाले यस किसिमका गतिविधि सुरक्षा निकायलाई सह्य नहुने प्रवक्ता सुवेदीको भनाइ छ। उपत्यका र उपत्यका बाहिर पनि शान्तिपूर्ण होस् या अन्य प्रकारका गतिविधिमा लागेको पाइएमा प्रहरी कारबाहीका लागि प्रहरी तयारी अवस्थामा रहेको प्रवक्ता सुवेदीले स्पष्ट पारे।
सबै घटेका घटनाको जिम्मेवारी पनि लिने, घटना घटाउन संलग्न पनि हुने, अनि फेरि चाहिँ शान्तिपूर्ण आन्दोलनमा आउँछु भनेर भएन, त्यो पनि आपराधिक क्रियाकलापको मतियार साझेदारको रूपमा कारबाही हुन्छ। सूचना सङ्कलनलाई चाहिँ थप भरपर्दो बनाउने प्रयास गरिएको छ र सुरक्षाका अन्य निकायहरूसँग पनि समन्वयात्मक रूपमा चाहिँ हामी सूचनाको आदान प्रदान गर्ने त्यो सुरुवात भइसकेको थियो भने अब हिजोको नेपाल सरकारको निर्णय पछिको अवस्थामा यो कुरालाई अझ प्रभावकारी बनाएर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।
प्रहरीले दिएको जानकारी अनुसार विप्लवद्वारा विगत 3 वर्षदेखि घटाइएका मुख्य घटनाको संख्यागत विवरण भने यस्तो रहेको छ। 2072-73मा बम विस्फोट 1, आगलागी तोडफोडका घटना 15 भएका छन् भने 2073-74मा 2 स्थानमा बम विस्फोट भएको छ। त्यस्तै 2074-75मा 5 स्थानमा बम विस्फोटनका घटना भएका छन् भने आगलागी र तोडफोडका 18 घटना भएका छन्। त्यस्तै 2075-76मा 3वटा बम विस्फोट र 19वटा आगलागी र तोडफोडका घटना घटाएको विवरण प्राप्त भएको छ। गत वैशाखदेखि हालसम्म विप्लवका 8 महिलासहित 411 कार्यकर्ता पक्राउ परेका छन्। विप्लव नेतृत्वको माओवादीले अर्धभूमिगत भई मानवीय तथा भौतिक रूपमा आतंक फैलाएको, हिंसात्मक गतिविधि सञ्चालन गरेको जस्ता आरोप लगाउँदै यस प्रकारका गतिविधि सह्य नहुने भन्दै सरकारले विप्लव माओवादीमाथि प्रतिबन्ध लगाएको छ। सरकारले विप्लव नेतृत्वको माओवादीले गर्ने हरेक क्रियाकलापमा प्रतिबन्ध लगाएपछि सुरक्षा निकाय पनि थप आक्रामक शैलीमा प्रस्तुत हुने बताएको छ। यसलाई कतिले स्वाभाविक मानेका छन् भने कति देश फेरि पनि द्वन्द्वमा जाने हो कि भन्ने चिन्ता व्यक्त पनि गरेका छन्। आखिर विप्लव माओवादी समस्याको कसरी समाधान हुन्छ, फेरि एउटा नयाँ ढङ्गले बहस सुरु भएको छ। क्यामेरा पर्सन निरन बानाका साथमा मनोज जोशी, काठमाडौँ।